Hello guys, welcome to my new vlog. आज चाहिँ म चाहिँ अलग ठाउँतिर आएको, यिनी बाले बोलाएर यिनीसँग पहिला सुरुमा जता काम गरेको थियौँ अस्ति नै जिप्सनवाला ठाउँमा त्यहाँ, अनि दाईहरू चाहिँ हिजोको ठाउँमै जानुभयो। अनि आज चाहिँ जाडो चाहिँ -5 छ। अनि आज चाहिँ मेरो टुल बक्स चाहिँ हिजो उतै छुट्यो। त्यो कारमा चाहिँ चारजना मात्र अट्थ्यौँ, अनि दुईजना चाहिँ डिकीमा हालेर ल्यायो। अनि त्यही भएर चाहिँ डिकीमा चाहिँ मैले हमेसा टुल बक्स राख्थेँ, अनि त्यहाँ चाहिँ राख्न नमिलेर उहीँ छोडेर आएँ। त्यही भएर चाहिँ अब यहाँ चाहिँ अब मलाई चाहिँ चाहिने सामान के के लाग्छ यहाँ चाहिँ किन्नको लागि चाहिँ यसले ल्याएर आएको मलाई। यहाँ कहीँ जिआईका पाइप चाहिँ यति खतरा हुन्छन् कि पुरै खतरा खाले हुँदो रहेछ ल। अनि साकेट एल्बोहरू बवाल छ सामान पुरै। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ। अनि यो ठाउँ चाहिँ कुन हो भन्ने चाहिँ थाहा होला पहिलाको भिडियो हेर्नुभएको भए। यो चाहिँ पहिला दाइले र मैले नै हो, यहाँका सबै वायरिङ सायरिङ सबै गरेको दाइले र मैले हो। अनि अहिले चाहिँ हामी आएर यसलाई चाहिँ यहाँ राख्नुपर्ने थियो। अनि यो चाहिँ नअटेको कारणले चाहिँ यताको यो जिप्सनलाई चाहिँ पहिले जिप्सन यस्तरी लगाएर बनाएको हुन्छ। यो जिप्सन चाहिँ फुटाल्यो, फुटालेर अब यो अलि ओह्र थियो, अलि अलि पर सार्यो, उतापट्टि सार्यो। अनि यहाँ मेरो काम चाहिँ यो स्विच छ नि यहाँ अलिकति यो यहाँदेखिबाट यहाँसम्मको ग्याप चाहिँ अलि उस्तो, यो स्विच चाहिँ यतापट्टिको थियो अनि यो चाहिँ यता थियो। अनि यसलाई चाहिँ स्विचहरूलाई चाहिँ यतातिर सारिदिएर यहाँ चाहिँ यति ग्याप भएर चाहिँ अब मिल्ने भयो। अनि यो बोर्ड पनि देख्नुभएको थियो होला, यो बोर्ड पनि यहाँ चाहिँ छेक्के थियो कि यहाँ बोर्ड फिट गर्न मिलिरहेको थिएन, ठुलो खाले बोर्ड थियो, त्यसलाई फुटालेर यो सानो खाले हाल्यो। अनि हो त्यसलाई चाहिँ अब खोलखाल पारेर सायद त्यसको नि बत्ती ल्याइदियो भने चेन्ज गरिन्छ। अनि अरू त यहाँ अहिलेसम्म चाहिँ केही काम भएन, अरू यति हो अहिलेलाई चाहिँ। यसलाई टोटल पारेर यहाँ सिम थुपारेर है। अनि अहिले चाहिँ नास्ता खाने टाइम थियो। अनि अहिले चाहिँ सबै तिनी दुईजना चाहिँ नास्ता खाएर एक घन्टाको रेस्ट हुन्छ, त्यति बेरसम्म बाहिर गएन। अहिले म चाहिँ यहीँ छु। अब हेरौँ अरू चाहिँ के के काम हुँदै जान्छ यहाँ। अनि अहिले बाहिरको माहौल चाहिँ यस्तो देखिन्छ है, यस्तो छ। यी बरफ जमी छ, आइस यी, अनि पुरै चहल पहल छ गाडीहरूको मात्र, मान्छे त त्यति धेरै देखिन्न यता बाहिर, पुरै आइसै आइस झर्न लाग्छ अहिले चाहिँ। अनि यहाँको पार्लियामेन्ट चाहिँ उहाँ चाहिँ ऊ त्यो सिधा अगाडि देखेको त्यो चाहिँ यहाँको पार्लियामेन्ट अहिलेको। अहिले चाहिँ म रुममा आइसकेँ। अनि हामी चाहिँ त्यहाँ त्यति धेरै काम थिएन, त्यही हल्का फुल्का काम गरेर त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ निस्केर हामी पहिला चाहिँ बिग बोस काममा गइयो। बोस काममा गएपछि चाहिँ आज चाहिँ सबैलाई चाहिँ नयाँ मान्छेहरूलाई चाहिँ सबैलाई सेलेरी दिएको कि जति जति दिन काम गरेको त्यति त्यति, अनि पुरानोलाई चाहिँ महिनाकै दिएछ, छुट्टी सुट्टीको मतलब छैन, किनकि हामी बिचमा आएको भएर चाहिँ 14 दिनको भन्थ्यो। अनि हामीलाई चाहिँ हामीहरू आएको 14 दिन भयो, हामीलाई 14 दिनको देखा। अनि श्रीलङ्काको आएको चाहिँ 7 दिन भयो, तिनीहरूलाई चाहिँ 7 दिनको देखा। अब हेरौँ यहाँ चाहिँ 7 दिनको चाहिँ कति देखा, मैले अहिले ओपन गर्छु एकैछिनपछि। अब चाहिँ मैले यहाँ ट्याक्क मेरो सेलेरी अनबक्सिङ गर्छु होइन। दाइ सेलेरी पाएर खुसी लाग्यो नि होइन? ल सेलेरी चाहिँ यही दाइले चाहिँ पहिले खोलेर यी कागज सागज चाहिँ पुरै खोलखाल पारेर पैसा चाहिँ उहाँ झोलामा हालिसक्नु भयो पहिले सुरु, मेरो चाहिँ झिकेन।
अँ यी बङ्गोलिया थिएँ, यी शीतल मनाउँदै खाने त्यो।
अनि यहाँ चाहिँ यो स्लिप यो, अनि यहाँ चाहिँ केही गडबड भएछ। अनि यो चाहिँ अब सोमबार मिलाउँछु भने। अनि हामीलाई चाहिँ हल्का तलब अलिक कम पऱ्यो
अनि यो एउटा
पैसा चाहिँ। यही हो, ओहो हो हो, पुरै पैसा चाहिँ यहाँ छ कि। यो चाहिँ 200को नोट रहेछ, 200, 400, 600, 800,
तिमीलाई त 200 हो, मलाई त 125 को छ त यार।
800, 1000, 1200, 1300, 1400, 1500, 1600, 1700, 1800, 1900।
गर्नु ल अहिले पठाउनु न, म 1900 मात्रै त पठाउँछु।
यो 1900 अनि 10,
1900 मात्रै किन पठाउनु, अर्को महिना एकैचोटि पठाउनु
11, 12, 13, 14, 15। अहिले चाहिँ हामीलाई 1915 रुपियाँ दिएको, यहाँको 1915 रुपियाँ दिएको छ।
हजुर।
अनि हाम्रो चाहिँ यहाँ यो चाहिँ यो जुन नेट सेलेरी भन्ने छ, यो नेट सेलेरी चाहिँ मिलेको छैन के, यो नेट सेलेरी र ब्रोथ सेलेरी भन्ने।
हजुर।
अनि उसले चाहिँ म्यासेज पठाएर भनिसकेछ, अघि म यहाँ आउँदाखेरि हेरेको म्यासेज। अनि सोमबार चाहिँ मिलाम्ला, तपाईँले पैसा चाहिँ एक्स्ट्रा अझै पाउनु भन्दै थिएँ।
अनि त्यो खाने त चाहिएको नि।
त्यही भएर चाहिँ अहिलेलाई चाहिँ यो चाहिँ धेरै 14 दिनको कामको है, यो चाहिँ 14 दिनको कामको।
ल म दुईजना लिएको।
ल अब पैसा चाहिँ यो यसलाई चाहिँ नेपालीमा ट्रान्सलेट कन्भर्ट गर्दा चाहिँ कति हुन्छ भन्दा, यो चाहिँ नेपाली कन्भर्ट गर्दा चाहिँ 63,195 रुपियाँ हुन्छ।
होइन, सक्दिनँ मैले यो थुक्पा। हजुर।
यो चाहिँ हाम्रो चाहिँ यो 14 दिनको कमाइ। अनि दाइ चाहिँ पुरै खुसी भएर पुरै मासु सासु ल्याएर पुरै टनक्क खाँदै हुनुहुन्छ मस्तसँग बसेर।
उसमा
ल अब यही हो आजको काम पनि भ्याइयो, आजको सेलेरी पनि यही हो, सेलेरी पनि बुझ्यो आज।
यो खालि 3000 आएको यो। तपाईँको यो एक महिनाको पुरै त होइन।
अब अर्को अब अलि एक दुई दिनमा चाहिँ ठ्याक्क फेरि बोलाउँछु र के के कुरोकानी त्यहाँ के के कुरोकानी मिले छैन, त्यसपछि चाहिँ सबै पैसाको कुरोकानी मिल्छ अनि सबै मिल्छ।
एक महिना तर्खा त भयो मैले।